नमस्कार, कार्यक्रम बेनिघाट रोराङ दर्पणको साथमा आएको छु म कार्यक्रम प्रस्तोता विनोद तमु र मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ आकाश लम्सालले। अनि यतिखेर हामी बेनिघाट रोराङ गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। विशालटारमा छ यो कार्यालय र तपाईँले मेरो हातमा कालोपट्टि देखिराख्नु भएको छ, अलि अजीब पनि लागिराखेको होला। यो चाहिँ हामीले चैत्र 15 गते एउटा काठमाडौँको तिनकुनेमा एउटा आन्दोलन भएको थियो र त्यो आन्दोलनमा परेर एकजना सञ्चारकर्मीले सञ्चारकर्म गरिराख्दाखेरि, काम गरिराख्दाखेरि चाहिँ उहाँको हत्या भएको छ। त्यो हत्यारालाई, त्यो हत्या गर्ने व्यक्तिलाई कारबाहीको माग गर्दै हामीले कालोपट्टि बाँधिराखेका छौँ र कालोपट्टि लगाएर हामी आफ्नो सञ्चारकर्ममा लागिराखेका छौँ भन्दै अब आज हामी बेनिघाट रोराङ गाउँपालिकामा बेनिघाट रोराङ दर्पण छायाङ्कन गर्नको लागि आइपुगेको छु भनेर त मैले तपाईँलाई भनिसकेँ। आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ बेनिघाट रोराङ गाउँपालिकाको प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख परशुराम घिमिरे सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
कर्मचारी हामी कम छौँ, काम धेरै नै छ। विशेष गरेर प्रशासनतर्फ कर्मचारीको नियमनका कामहरू भइरहेका छन्, त्यस्तै योजना कामहरू गरिरहेका छौँ। विशेष गरी योजना कार्यान्वयनमा अहिले व्यस्त छौँ,
कार्यान्वयनमा व्यस्त हुनुहुन्छ।
कार्यान्वयनमा व्यस्त छौँ।
तपाईँले भर्खरै पनि भनिराख्नुभयो बेनिघाट रोराङ गाउँपालिकामा कर्मचारी दरबन्दी कम छ र काम अथाह छ। यो गाउँपालिका आफैमा ठुलो गाउँपालिका हो, ठुलो एरिया ओगटेको गाउँपालिका हो। यो ठुलो क्षेत्रमा धेरैजनालाई सेवा दिनुपर्ने तर कर्मचारी थोरै हुँदाखेरि चाहिँ कस्तो प्रेसर आइलाग्दो रहेछ।
हामीलाई चाहिँ कस्तो लाग्छ भने विशेष गरेर सेवाग्राही सेवा लिनहरू आइसक्नु भएपछि उहाँहरूलाई धेरै बेर रोकाउनु नपरे हुन्थ्यो, छिटो उहाँहरूको सेवा दिएर उहाँहरूलाई सन्तुष्ट बनाएर पठाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। तर मेन पावर हामी कहाँ कम छ, त्यो भएपछि केही न केही समय उहाँहरूले कुर्नुपर्ने हुन्छ। अनि त्यो उहाँहरूले कुरिरहँदाखेरि हामी आफैलाई ओहो हामीले तुरुन्तै सेवा दिन सकेनौँ भन्ने आफैलाई कस्तो फिल भइरहेको हुन्छ क्या। त्यही भएर हामी स्वीकृत दरबन्दी पनि अहिले फुलफिल छैन, धेरै कर्मचारीहरू रिक्त छ। अनि प्रशासनतर्फै कुरा गर्ने हो भने हामी 5-6 जनाको दरबन्दी छ। 5-6 जनामा 2-3 जना मात्रै हामी अहिले कार्यरत छौँ, 2-3 जनाले हामीले काम चलाइरहेछौँ। यो अवस्था छ।
र यो अहिले त यो आर्थिक वर्ष, अहिले चालु आर्थिक वर्षको हामी लगभग अन्त्यतिर आइपुग्न लागेका छौँ। अब हामीसँग यो आर्थिक वर्ष 81-82, आर्थिक वर्ष 81-82 सकिनलाई चान्चुन त्यही 3 महिना जति बाँकी छ।
हजुर।
यो 3 महिना जति बाँकी मात्रै समय हुँदाखेरि आजको मितिसम्म आइपुग्दा चाहिँ के कस्ता महत्त्वपूर्ण कामहरू भएका छन् त तपाईँको शाखाबाट?
यस्तो रह्यो, मैले चाहिँ गाउँपालिकाको प्रशासन शाखा सँगसँगै योजना शाखा पनि हेर्छु। प्रशासन अन्तर्गत चाहिँ कर्मचारीको नियमन भयो, अरू प्रशासनिक कार्यहरू, दैनिक प्रशासनिक कार्यहरू छ। त्यस्तै हामीले व्यवसाय दर्ता पनि प्रशासन शाखा अन्तर्गत गर्ने गरेका छौँ। ती कामहरू नियमित भइरहेका छन्, त्योतर्फ चाहिँ नियमित कामहरू भइरहेका छन्, ठ्याक्कै नयाँ कामहरू त्यस्तो छैन। तर योजना शाखा अन्तर्गत चाहिँ विभिन्न खालका योजनाहरूलाई हामीले वर्गीकरण गरेका छौँ। अनि कतिपय योजनाहरू ठेक्का मार्फत कार्यान्वयन भइरहेका छन्, कतिपय योजना उपभोक्ता समितिबाट कार्यान्वयन भइरहेको छ, कतिपय योजनाहरू चाहिँ अमानतबाट पनि सञ्चालन भइरहेका छन्। यसरी विशेष गरेर योजना कार्यान्वयनमा अहिले हामी केन्द्रित छौँ।
र पूर्वाधारहरू को लागि पनि काम गर्नुहुन्छ नि त्यो शाखाबाट, होइन?
एकदम योजना शाखा अन्तर्गत चाहिँ विभिन्न योजना तथा कार्यक्रमहरू छ। त्यो भित्र कतिपय तालिमहरू हुनसक्छ, कतिपय भवन निर्माणको कुराहरू भयो, सडक निर्माणको कुरा भए, खानेपानी भए, ती सबै पूर्वाधारका कामहरू पनि हामीले गरिरहेछौँ।
र यो आर्थिक वर्षमा गर्ने भनेर तोकिएका कामहरू थियो नि, यो गर्ने भनेर लक्ष्य राखिएका कामहरू, ती कामहरू यो आर्थिक वर्षमा सकिन्छन्, गर्न त भ्याइन्छ?
हजुर, यस, सकिन्छन्। हाम्रो धेरै कार्यक्रमहरू अगाडि बढिरहेका छन्। विशेष गरेर अलिक ठुला खालका आयोजनाहरू ठेक्का मार्फत कार्यान्वयन भएका छ। ठेक्का सबै आह्वान भएर, ठेक्का सम्झौता भएर काम अगाडि बढिसकेको छ। त्यो पनि यो आर्थिक वर्षको अन्तिमसम्म अझ जेठ मसान्तसम्म नै सम्पन्न गर्नुपर्छ भनेर हामीले एग्रिमेन्ट गरेका छौँ। तीभन्दा अलिक साना खालका योजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन भइरहेका छन्। धेरैजसो योजनाहरू भुक्तानीमा पनि गइसकेका छन्। केही आयोजनाहरू चाहिँ कार्यान्वयन चरणमा छन्।
कार्यान्वयन चरणमा छन्, काम भइराखेका छ भनौँ।
काम भइरहेको छ। जेठ मसान्तसम्म करिब करिब योजनाहरू सम्पन्न हुन्छन्।
र कतिपय ठाउँमा चाहिँ देखिन्छ कि अब यो समय छौन्जेल, समय बाँकी छौन्जेल चाहिँ अलिक फुर्सदिलो हुने र जब समय सकिन लाग्छ, आर्थिक वर्षको अन्त्यतिर पुगिन्छ, त्यसपछि कामको एकदम चटारो हुने जस्तो अवस्था हुन्छ कतिपय ठाउँहरूमा।
यस,
यो बेनिघाट रोराङ गाउँपालिकामा चाहिँ त्यस्तो अवस्था छ कि छैन?
हजुरले भन्नुभएको जस्तो हामीलाई पनि पहिला पहिला सिकाइ थियो। पहिला पहिला चाहिँ आयोजनाहरू माग गर्ने उपभोक्ताले अनि अपरन त फिल नगर्ने, आयोजना कार्यान्वयन गर्न सम्झौता गर्नै नआउने त्यस्तो अवस्था थियो। यो आर्थिक वर्षमा चाहिँ हामीले सुरुमै श्रावण मसान्तमा कार्यपालिकाबाट एउटा कार्ययोजना स्वीकृत गराएका छौँ। त्यो कार्ययोजना अनुसार असोजभित्रमा सम्पूर्ण आयोजनाहरू सम्पन्न के अरे सम्झौता भइसक्नुपर्ने, यदि सम्झौता गरेको छैन भने त्यो आयोजना चाहिँ फेरि कटअफ हुने, ती कुराहरू भएपछि प्राय सबै आयोजनाहरू सम्झौता गर्न आउनुभयो।
सम्झौता भइसक्नुपर्छ।
त्यो कार्ययोजना अनुसार नै हामी अगाडि बढिरहेको छौँ। हामीले जेठ मसान्तसम्म सबै आयोजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ।
कतिवटा योजनाहरू चाहिँ सम्झौता भयो त?
ठ्याक्कै डाटा त मैले हेर्नुपर्छ। हामीसँग लगभग 600वटा योजना तथा कार्यक्रमहरू छन्। त्यो मध्ये अहिले 500 आयोजना तथा कार्यक्रमहरू चाहिँ हाम्रो सम्झौता भएर कार्यान्वयन चरणमा छन्। हामीसँग स्रोतको अलिकति अभाव भयो। हामीले योजना बनाउँदाखेरि आन्तरिक स्रोततर्फ पनि केही योजनाहरू राखेका थियौँ। आन्तरिक स्रोत लक्ष्यअनुसार सङ्कलन हुन नसकेपछि हाम्रो पछिल्लो हिउँदे अधिवेशनमा छौँ हामी, पौषमा भएको गाउँसभाबाट चाहिँ हामीले केही आयोजनाहरू कटौती गरेका छौँ, आयोजनाहरू घटाएका छौँ, बजेट घटाएका छौँ। तसर्थ हामीले सञ्चालन गर्ने आयोजनाहरू जुन पौषको गाउँसभाले स्वीकृत गरेका आयोजनाहरू चाहिँ हामी जेठ मसान्तसम्म सम्पन्न गर्छौँ भनेर लागिरहेछौँ।
भनेको यो योजनाहरू कार्यक्रम कार्यान्वयन गर्ने चरणमा चाहिँ सुरुदेखि नै भइराखेको छ, त्यसले गर्दाखेरि आर्थिक वर्षको अन्त्यमा एकदम चापाचाप चटारो हुने अवस्था हुँदैन।
हुँदैन, हुँदैन। हाम्रो अघिल्लो वर्ष पनि हामी आर्थिक वर्ष ठ्याक्कै असार महिनाको 15 गतेभन्दा पछि त फुर्सदमा थियौँ।
हजुर,
हामीले सबै भुक्तानीहरू 15 गते अगाडि भ्याइसकेका थियौँ। यो वर्ष त अझ हामीले 15 गते नै जेठ मसान्तभित्र नै काम सिद्ध्याएर असार लागेपछि प्रतिवेदन तयार गर्न थाल्ने भन्ने लक्ष्य लिएका छौँ।
यो एकदम राम्रो पक्ष भयो। जस्तो अब यो भनिन्छ नि, अब कतिपय ठाउँहरूमा चाहिँ यो आयोजनाहरू कार्यान्वयन गर्ने विषयमा, सम्झौता गर्ने विषयमा अथवा उपभोक्ता समितिहरू नै बनाउने विषयमा पनि राजनीतिक आग्रह पूर्वाग्रहहरू पनि हुने गर्छ भन्ने गरिन्छ। त्यसले गर्दा चाहिँ कर्मचारी तन्त्रलाई काम गर्नलाई अलि असजिलो बनाउने गरेको छ पनि भन्ने गरिन्छ कतिपय ठाउँहरूमा। त्यस्तो अवस्था यो बेनिघाट रोराङ गाउँपालिकामा छ कि छैन?
अहिलेसम्म म समक्ष ती कुराहरू आइपुगेका छैनन्। हामीले पहिला नीति नै अलि दरिलो बनाएका छौँ। विशेष गरेर आयोजना र कार्यान्वयन गर्ने सवालमा ठेक्काबाट सञ्चालन हुने आयोजनाहरू त ठेक्का आह्वान हुन्छ, इबिडिङ हाम्रो सबै इबिडिङमा जान्छ, त्यो पारदर्शी रूपमै काम हुने भइहाले। जुन आयोजना उपभोक्ता समितिबाट कार्यान्वयन हुन्छ त्यो आयोजनाको नि सम्पूर्ण आयोजनाबाट लाभ पाउने लाभग्राहीहरूको भेलाबाट वडा अध्यक्ष वा वडा सदस्यको रोहबारमा उपभोक्ता समिति गठन हुन्छ। त्यो गठन हुने बेलामा नै केही समस्या भए वा अध्यक्षको उपस्थिति हुने समस्या भए त्यहीँ छलफल हुन्छ। त्यहाँबाट एकजना अध्यक्ष बनेर आइसक्नु भएपछि त्यो आयोजना अरू राजनीतिक दलले कुनै हस्तक्षेप गर्ने वा राजनीतिक मनमुटाव रहने त्यस्तो केही पनि भेटिएको छैन।
भनेको सानो होस् या ठुलो होस्, आयोजनाहरू कार्यान्वयन गराउँदाखेरि चाहिँ त्यस्तो समस्याहरू छैन।
छैन। हामी पहिला आयोजनाको उपभोक्ता समिति गठन गर्ने बेलामा सूचना प्रकाशन गर्छौँ। यो दिन चाहिँ उपभोक्ता समिति गठनको लागि भेला छ, सबैजना उपस्थित हुनु है भनेर वडा अध्यक्ष वा वडा सदस्यको रोहबरमा त्यो भेला बस्छ। भेलाले नै सर्वसम्मत रूपमा उपभोक्ता समिति गठन गर्छ अनि उहाँहरूले जे काम गर्ने हुनुहुन्छ हाम्रो प्राविधिक त्यहाँ जानुहुन्छ, त्यो अनुसारको लगत इस्टिमेट तयार हुन्छ र कार्यक्रम अगाडि बढिरहेको छ। कुनै त्यस्तो छैन, राजनैतिक आग्रह पूर्वाग्रह वा राजनैतिक द्वन्द्व त्यस्तो केही भेटिँदैन अहिलेसम्म, मबाट त्यो आइपुगेको छैन।
र यो स्थानीय त बेनिघाट रोराङ गाउँपालिकामा चाहिँ धेरैवटा कार्यक्रमहरू छन्, धेरैवटा आयोजनाहरू छन् भनेर तपाईँले भन्नुभयो।
हो।
तीमध्येबाट पनि एकदमै ठुलो किसिमको दिगो दीर्घकालीन समयसम्म काम लिन सकिने किसिमका ठुला दिगो योजनाहरू चाहिँ के कस्ता छन् त?
हामीले गत आर्थिक वर्षदेखि नै विकासलाई पूर्वाधारसँग मात्रै नजोडेर विकास भनेको मानवीय विकास होइन त मानवीयको क्षमता विकासलाई प्राथमिकता दिइरहेका छौँ। अहिले विशेष गरी गाउँपालिकाको प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य र कृषि रहेको छ। हामी सडक निर्माणका नयाँ सडक ट्र्याक खन्नेतर्फ अहिले छैनौँ, हामी नयाँ सडकको ट्र्याकहरू खनिरहेको छैनौँ। अहिले चाहिँ भएका सडकहरूको स्तरोन्नति गर्ने, सडकको नाला बनाउने, सडकलाई ग्राभेल गर्ने, पिच गर्ने त्यो काम गरेका छौँ। एक घर एक धाराको नीति अवलम्बन गरेर हामीले ग्रामीण खानेपानी व्यवस्थापन बोर्ड स्थापना गरेका छौँ। बोर्ड मार्फत नै एक घर एक धाराको नीति अवलम्बन भइरहेको छ, त्यहाँ काम भइरहेको छ। अनि हामीले विशेष गरेर चाहिँ हाम्रो गाउँपालिकामा रहेका अधिकांश चेपाङ समुदायका बालबालिकाहरू जो कुपोषण र शिक्षाबाट वञ्चित हुनुहुन्थ्यो वा शिक्षाको अधिकारबाट उहाँहरू पछाडि हुनुहुन्थ्यो, उहाँहरूले शैक्षिक अवस्था पाउनुभएको थिएन विविध कारणले गर्दा, हो उहाँहरूलाई समेटेर उहाँहरूको एउटा जेनेरेसन नै शिक्षित बनाउनुपर्छ, जसले गर्दा उहाँहरूको घर परिवार सुधार हुन्छ अनि गाउँपालिका समग्र गाउँपालिकाकै विकासमा टेवा पुग्छ भन्ने उद्देश्यले अहिले चाहिँ हामीले आवासीय विद्यालय सञ्चालनमा ल्याएका छौँ। आफ्ना
त्यसकै लागि हो यो अस्तिको यो शिक्षाको लागि भिक्षा भन्ने कार्यक्रम पनि।
यस, ठ्याक्कै हामीले अहिले चाहिँ 8 नम्बर वार्डमा गत वर्षदेखि आवासीय विद्यालय सञ्चालन गऱ्यौँ। 8 नम्बर वार्डमा भएका विद्यालयहरूलाई एक ठाउँमा केन्द्रित गरेर त्यहाँका सम्पूर्ण बालबालिकाहरूलाई एउटा आवासमा राखेर उहाँहरूले पेटभरि खाएर आनन्दसँग पढ्ने वातावरण हामीले त्यहाँ सिर्जना गरेका छौँ। वार्ड नम्बर 8 मात्रै होइन, हाम्रो समस्या चाहिँ अरू वडामा पनि छ। त्यो भएर त्यो कार्यक्रमलाई अन्त पनि विस्तार गर्ने लक्ष्य हामीले लियौँ। अनि त्यसको लागि चाहिँ हामीले आफ्नो स्रोतहरू प्रत्येक वर्ष त्यहाँ मात्रै खर्च गर्दा अरू सेक्टर फेरि पछाडि पर्ने देखेर एउटा कोष बनाऊँ, कम्तीमा त्यो कोषको ब्याजले मात्रै पनि बालबच्चाको शैक्षिक उन्नयन गर्न सहज हुन्छ कि भन्ने उद्देश्यले हामीले श्रीमद् भागवत सप्ताह ज्ञान मार्गीको सञ्चालन गरेका थियौँ।
र यो विषयमा म अरू विषयमा पछि आउँदै गरौँला।
ओके,
जस्तो यो अहिले बेनिघाट रोराङ गाउँपालिकामा चाहिँ अब कस्तो खालको समाचारहरू आउने गर्छन् मिडियामा भने बेनिघाट रोराङ गाउँपालिका बजार क्षेत्र चाहिँ एकदम सम्पन्नशाली क्षेत्र छ र बेनिघाट रोराङ गाउँपालिकाकै अलि मासतिर जाने हो भने चाहिँ त्यस्ता चेपाङ समुदायहरू हुनुहुन्छन्, त्यस्ता चेपाङ परिवार हुनुहुन्छन् जसले पेटभरि खान सक्दैन, पानी पर्दाखेरि टाउको लुकाउने ठाउँ छैन, सिधै पानी मुनि त्यो आकाशमुनि सुत्नुपर्छ भन्ने किसिमका समाचारहरू आइराखेका छन्, भोकै सुत्नु परेका समाचारहरू आइराखेका छन्, शिक्षाबाट वञ्चित भएका भन्ने समाचारहरू आइराखेका छन्। उहाँहरूलाई पनि सम्बोधन हुने गरी जो
हजुर,
एकदमै पीडित तरिकाले बसिराख्नु भएको छ, जसले स्थानीय सरकारको अनुभूति गर्न पाइराख्नु भएको छैन भन्ने आरोपहरू लाग्छ, उहाँहरूलाई पनि सम्बोधन हुने गरी चाहिँ कस्तो कार्यक्रमहरू गर्नुभएको छ?
तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ के सत्य हो भने बेनिघाट रोराङ गाउँपालिका भौगोलिक रूपमा विकट छ।
हजुर
हाम्रो राजमार्गको 20-22 किलोमिटर क्षेत्र सुगम देखिएको छ, तर हामी यहाँ मात्रै छैनौँ, हामी महाभारतको सीमा लेकसम्म पुगेका छौँ।
हजुर
विशेष गरेर मकवानपुरसँग जोडिएका भूभागहरू हाम्रो अलि विकट छन्, तर त्यहाँ पनि हामीले चाहिँ अहिले के गरिरहेका छौँ, तल्लो बेल्टभन्दा बढी त्यो समुदायमा बस्ने व्यक्तिहरूको विकास हुन सक्यो भने बसाइसराईको दर कम हुन्छ, त्यहाँ पनि मान्छे टिकिरहने अवस्था बन्छ, अनि त्यसले गर्दा गाउँपालिकाको विकासलाई सपोर्ट गर्छ भनेर हामीले आवासीय विद्यालय पनि माथि सञ्चालन गर्ने लक्ष्य लिएको। जस्तै वार्ड नम्बर 8 भनेको टाकुरामा छ, वार्ड नम्बर 8मा हामीले आवासीय विद्यालय सञ्चालन गरिरहेका छौँ, सुरु गरेका छौँ, अहिले त्यहाँ सञ्चालन भइरहेको छ।
हजुर, सुरु गर्नुभएको छ त्यहाँबाट।
वार्ड नम्बर 6मा हामी सुरु गर्दैछौँ, वार्ड नम्बर 2को माथिल्लो भूभागमा हामी सुरु गर्दैछौँ। यसको सँगसँगै हामीले माथिल्लो भूभागका समुदायलाई स्वास्थ्य सेवा पुर्याउन भनेर तल भएका स्वास्थ्य संस्थाको अलावा माथि स्वास्थ्य संस्था स्थापना गरेका छौँ। जस्तै चोतेसमा हामीले स्वास्थ्य संस्था स्थापना गरेका छौँ। त्यसको सँगसँगै अहिले चाहिँ हामीले चेपाङ उत्थान कार्यक्रम भनेर गाउँपालिका सँगसँगै प्रदेश र सङ्घ सरकारको समेत साझेदारीमा विभिन्न कार्यक्रमहरू अरू लन्च गरिरहेका छौँ। अहिले हामीले चेपाङ उत्थान कार्यक्रम सञ्चालन गरेका छौँ, जस अन्तर्गत चेपाङ समुदायको शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर सिर्जना गर्नलाई विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अनि कृषिका विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ हाम्रो तल्लो भूभागभन्दा माथिल्लो भूभागमा बढी प्राथमिकताका साथ अगाडि बढिरहेको छ। यसरी हामीले गाउँपालिकाको तल्लो भूभागमा भन्दा माथिल्लो भूभागको आवश्यकता पनि फरक छ र हाम्रो प्राथमिकता पनि त्यहाँ बढी छ क्या।
आवश्यकताको आधारमा प्राथमिकतामा राख्नु भएको छ एकजनाहरूलाई।
एकदम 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 तल्लो भूभागको आवश्यकता एक खालको हुनसक्छ, तर माथिल्लो भूभागको आवश्यकता फरक खालको छ। त्यही भएर माथिल्लो भूभागको आवश्यकतालाई सम्बोधन हुने गरी हामीले कार्यक्रमहरू तर्जुमा गरिरहेका छौँ।
र यो बेनिघाट रोराङ गाउँपालिका चाहिँ अलिकति बस्ती एकातिर छ, खानेपानीका स्रोतहरू अर्कोतिर छन् भन्ने ठाउँको किसिमको भूगोल छ यसको।
हो,
र यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि जस्तो अब त्यो बस्तीभन्दा टाढा खानेपानीका स्रोतहरू छन् र त्यो स्रोतहरूमा भएको पानीलाई चाहिँ बस्तीसम्म पुर्याउनको लागि चाहिँ कसरी काम गरिरहेछ?
तपाईँले भन्नुभएको ठ्याक्कै यो भूकम्पभन्दा पछि खानेपानीमा एकदमै ठुलो समस्या देखा पर्यो हामी कहाँ। हाम्रो माथिल्लो भूभागमा रहेका समुदायहरूमा पहिला प्रयोग गरिरहेको पानीका मुहानहरू सुके र पानीको एकदमै समस्या भयो। त्यसलाई समाधान गर्न अहिले हामीले चाहिँ विभिन्न कार्यक्रमहरू विशेष गरेर सङ्घ सरकार, प्रदेश सरकारसँग हारगुहार गरिरहेका छौँ। हामीले आफ्नै स्रोतहरू पनि हालिरहेका छौँ। हामीले खानेपानी व्यवस्थापन बोर्डको स्थापना गऱ्यौँ अनि बोर्ड मार्फत नै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सँगसँगै बोर्ड बाहेक पनि गाउँपालिका आफैले पनि विभिन्न आयोजनाहरू सञ्चालन गरिरहेको छ। विशेष गरेर तपाईँलाई उदाहरण दिउँ, एउटा बिदाङ भन्ने हाम्रो वार्ड नम्बर 8मा पर्छ, बिदाङ चैलिङ त्यो ठुलो एरिया छ, जनघनत्व बढी भएको, त्यो क्षेत्रमा खानेपानीको एकदमै समस्या थियो। तसर्थ प्रदेश सरकारसँग सहकार्य गरेर हामीले त्योभन्दा धेरै 5-6 किलोमिटर परका पानी लिएर आएर अहिले बिदाङमा पानी झारेका छौँ। बिदाङ एरिया अहिले खानेपानी पहुँचमा पुगेको छ। त्यस्तै वार्ड नम्बर 2को ब्रुसबाङ एकदमै विकट ठाउँ, त्यहाँ खानेपानीको स्रोत छैन। वार्ड नम्बर 1बाट खानेपानी अहिले ब्रुसबाङ लगिरहेका छौँ हामीले। यसरी माथिल्लो बेल्टमा जहाँ खानेपानी छैन, जहाँ उपलब्ध छ त्यहाँबाट पानी सकेसम्म पाइपलाइनबाट लाने, यदि सम्भव भएन भने लिफ्टिङ गरेर पनि पानी पुर्याउने गरेर हामी काम गरिरहेका छौँ। वार्ड नम्बर 4 मा धेरै लिफ्टिङ आयोजनाहरू सञ्चालन भइरहेका छन्। वार्ड नम्बर 3 को ओर्बाङ क्षेत्रमा लिफ्टबाट पानी खुवाइरहेका छौँ। अहिले हामी जहाँ बसेर संवाद गरिरहेका छौँ त्यही क्षेत्रमा पनि पानी मुहान र हामीले तल पानी लिफ्ट गरेर यहाँ ल्याएर पानी खुवाइरहेका छौँ। यो अवस्था छ।
र यो लिफ्टिङ गरेर खानेपानी खुवाउन त अलिकति खर्चिलो प्रक्रिया हो, खर्चिलो विधि हो। यसलाई चाहिँ व्यवस्थापन गाउँपालिकाले कसरी गरिरहेको छ?
यो विकल्प नभएपछि मात्रै लिफ्टमा जाने रहेछ। हामीसँग स्रोत भएन, पाइपलाइनबाट पानी ल्याउनलाई स्रोत नभएपछि हामी लिफ्टमा गएका छौँ। लिफ्टिङ चाहिँ पहिला आयोजना गाउँपालिकाले सञ्चालन गर्यो, अहिले हेरालु उहाँहरूले व्यवस्थापन गर्नुभएको छ उपभोक्ताहरूले। कतिपय लिफ्टिङका विद्युत महसुलहरू गाउँपालिकाले पेमेन्ट गरिदिएको छ, गाउँपालिकाले भुक्तानी गरिदिएको छ। उहाँहरूले चाहिँ बिग्रिँदा ओर्दा सामान्य मर्मत सम्भारका कामहरू उपभोक्ताले गर्नुभएको छ। अलिक ठुलो मर्मत सम्भार गर्नुपर्ने अवस्था भयो भने फेरि गाउँपालिकाले नै लगानी गरेको छ। यसरी पनि हामीले पानी खुवाइरहेछौँ, भइरहेको छ, चलिरहेको छ।
व्यवस्थापन भइराखेको छ यसरी। र यो अर्को महत्त्वपूर्ण विषय जुन बेनिघाट रोराङ गाउँपालिकाले काम गरिरहेको पनि देखिन्छ, कुनै ठाउँलाई बनाउनु छ भनेदेखि शिक्षामा लगानी गर्नुपर्छ अरे, र शिक्षाको चाहिँ उपलब्धि आजको भोलि देखिँदैन।
यस, हो, एकदम
सडक बनाउने हो भने आजको भोलिबाटै हिँड्न मिल्छ, बाटो खन्ने हो भने आज बनायो भोलिबाटै हिँड्न मिल्छ।
देखिन्छ।
तर शिक्षामा लगानी गर्ने हो भने चाहिँ लामो समय कुर्नुपर्छ अरे त्यसको प्रतिफल आउनको लागि। हो, त्यो प्रतिफल पछि आएर पछि धेरै लामो समयपछि प्रतिफल आउने र एकदम महत्त्वपूर्ण क्षेत्र शिक्षा क्षेत्र हो। यो शिक्षा क्षेत्रमा चाहिँ कसरी काम गरिराख्नु भएको छ
मैले अघि पनि अलिकति जोडेँ, हाम्रो ठ्याक्कै भन्न चाहिँ धेरै चेपाङ समुदाय भनिन्छ। चेपाङ समुदाय लगायत अन्य पनि न्यून आय अवस्था भएका समुदाय जो विपन्न छन् उहाँहरूको शैक्षिक अवस्था धेरै कमजोर छ। पहिलाको तुलना अलिअलि वृद्धि त हुँदै गएको छ, तर पनि धेरै कमजोर छ। तसर्थ उहाँहरूलाई लक्षित गरेर अहिले हामीले चाहिँ अहिले तपाईँ विद्यालयहरूमा गएर हेर्नुभयो भने पनि हामीले विद्यालयमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। विद्यालय करेसाबारी छ, अनि विद्यालयका शिक्षकहरूलाई ट्रेन गर्नलाई विभिन्न किसिमका तालिमका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। अनि उहाँहरूलाई एकदमै धेरै परिचालन गरिरहेका छौँ। अरू गाउँपालिकामा रहनुभएका शिक्षकहरूभन्दा हाम्रो गाउँपालिकामा रहनुभएका शिक्षक साथीहरू धेरै खटिरहनु भएको छ। यो सबै के को लागि? समग्र यहाँका समुदायको शैक्षिक उन्नयनको लागि हो। त्यसले मात्र पुगेन भनेर हामीले अहिले हाम्रो भौगोलिक विकटता, विद्यालय सीमित, अनि एउटा बस्तीबाट अर्को विद्यालयसम्म जाने दूरी लामो, यो सबै समस्याले गर्दाखेरि शैक्षिक उन्नयन अझ हुन सकेन, शैक्षिक अवस्था सुधार अझ हुन सकेन भनेर हामीले अहिले आवासीय मोडलमा गइरहेका छौँ। विभिन्न विद्यालय जस्तै शङ्खादेवी मावि वार्ड नम्बर 9 मा पर्छ, त्यहाँ पनि आवास सञ्चालन भएको छ। त्यहाँ विपन्न समुदायका बालबालिकाहरू बसेर पढ्नुभएको छ। वार्ड नम्बर 8 भरिका विपन्न बालबालिकाहरू कालिका माविमा बसेर पढ्नुभएको छ। त्यसै गरी हामीले रावल डाँडा आबीमा आवास सञ्चालन गरेका छौँ। वार्ड नम्बर 2 का विभिन्न बस्तीका विपन्न समुदायका बालबालिकाहरू रावल डाँडामा बसेर पढिरहनु भएको छ। अनि जोगीमारा आबीमा हामीले खानाको व्यवस्था गरेका छौँ। त्यहाँ बालबच्चाहरू खान नपाएर पढ्न नपाउने अवस्था थियो। उहाँहरू विद्यालय आउनुहुन्छ, टन्न खानुहुन्छ अनि विद्यालय पढ्नुभएको छ। त्यसरी जोगीमारा आबीमा सञ्चालन भइरहेको छ। अहिले हामीले यता पञ्चकन्या माविमा आवास सञ्चालन गर्दैछौँ। यसरी हामी शिक्षामा चाहिँ अरूभन्दा एकदम प्राथमिकता शिक्षालाई दिएर पहिलो प्राथमिकता चाहिँ शैक्षिक उन्नयन हो भनेर अगाडि बढिरहेका छौँ।
र स्वास्थ्यमा चाहिँ कसरी हेरिरहेको छ?
स्वास्थ्यमा हामी कहाँ साबिकका 10वटा गाविस, 10वटा स्वास्थ्य चौकीहरू थिए। त्योभन्दा पछि आधारभूत स्वास्थ्य सेवा केन्द्र प्रत्येक वडा स्थापना भए। अनि अहिले हामीले बेनिघाट स्वास्थ्य चौकीलाई अपग्रेड गरेर बेनिघाट आधारभूत अस्पताल बनाएका छौँ। त्यहाँ डाक्टरको व्यवस्था गरेका छौँ। अनि सँगसँगै विकट स्थानमा रहेका बस्तीहरू जस्तै वार्ड नम्बर 2 को चोतेस एकदम विकट स्थानमा थियो। त्यहाँका व्यक्तिहरू स्वास्थ्य पहुँचमा एकदम कम थिए, स्वास्थ्यको पहुँचभन्दा टाढा थिए। उहाँहरूलाई पनि स्वास्थ्य सेवा पुर्याउनुपर्छ भनेर चोतेसमा स्वास्थ्य सेवा केन्द्र स्थापना गरेका छौँ। अनि सरकारले उपलब्ध गराउने भनेका औषधिहरू बाहेक, निःशुल्क औषधिभन्दा बाहेक अरू थप औषधिहरू पनि गाउँपालिकाले व्यवस्थापन गरिरहेको छ। एम्बुलेन्सका सुविधाहरू दिइरहेका छौँ। अनि त्यो सँगसँगै हामीले बन्ध्याकरण सेवालाई पनि जोड्नलाई बन्ध्याकरण, स्थायी बन्ध्याकरण गर्नेहरूलाई पुरस्कृत गर्ने कार्यक्रम ल्याएका छौँ। यसरी विभिन्न कार्यक्रमहरू स्वास्थ्यमा सञ्चालन भइरहेको छ। अनि स्वास्थ्य कर्मीहरूको दक्षता अभिवृद्धि गर्ने कार्यक्रमहरू तिनीहरू त हाम्रो निरन्तर चलिरहेको छ।
ठिक छ, म यो विषयमा तपाईँसँग धेरै चर्चा गर्न चाहिनँ, यो अर्को शाखा अन्तर्गत पनि पर्ने विषय हो।
यस यस
र म फेरि पनि यो चेपाङको विषयमा आउन चाहेँ, जुन अब तपाईँको गाउँपालिकामा त चिउरी चमेरो र चेपाङ कार्यक्रम पनि सञ्चालन भइराखेको छ, यसले चाहिँ कसरी काम गरिरहेछ?
यस यो चाहिँ चेपाङ समुदायको पहिचान रहेछ। चेपाङ समुदाय चाहिँ अलि अगाडि विशेष गरेर चमेरो मारेर चमेरोको भोजन गर्ने बानी उहाँहरूको रहेछ।
अहिले हामीलाई ठ्याक्कै त्यो चमेरो मार्नुभन्दा पनि चमेरो पालेर चमेरोको संरक्षण गरेर तपाईँहरूको आय अवस्था सुधार गर्न सकिन्छ भन्ने उहाँहरूलाई सोच दिलाउन हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ। विशेष गरेर प्रदेश सरकारको सहकार्यमा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। माथिल्लो बेल्टमा चिउरी प्रशस्त मात्रामा पाइन्छ। जहाँ चिउरी पाइन्छ त्यहाँ मौरीको सम्भावना बढी हुँदो रहेछ। अनि चमेरोले चिउरीमा परागसेचन गराउन सहयोग गर्ने अनि त्यो चौरीको रसबाट मौरीको मह उत्पादन हुने, त्यो भएपछि चिउरीको सँगसँगै चमेरोको पनि संरक्षण गर्नुपर्छ, जसले चाहिँ मौरी पालन लगायतको व्यवसाय सञ्चालन गरेर आय आर्जन सुधार हुन्छ भनेर हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेछौँ।
र समग्रमा भन्नुपर्दा त अब यो चेपाङ समुदायमा चाहिँ अलिकति शिक्षाको अवस्था अनि आर्थिक अवस्था, सामाजिक हिसाबले पनि उहाँहरू खुल्न चाहनुहुन्न अथवा उहाँहरूलाई चाहिँ अरूले खुल्न दिएको छैन, के छ अवस्था त्यो अलिकति उहाँहरूको चाहिँ आर्थिक, सामाजिक, शैक्षिक हिसाबले जीवनस्तर माथि उठ्न सकेको छैन जस्तो देखिन्छ। र यसलाई उहाँहरूको जीवनस्तरलाई उठाउनको लागि चाहिँ एकदम सिरियस भएर लागेको छ त बेनिघाट रोराङ गाउँपालिका।
हामीले के बुझेका छौँ भने जो व्यक्ति विपन्न हुनुहुन्छ वा हामीले विपन्न समुदाय भनेर चेपाङ समुदायलाई भनिरहेका छौँ, त्यो विपन्नताको प्रमुख कारण भनेको चेतना हो। उहाँहरूको चेतना विकास नभएसम्म त्यो समुदायको विकास हुँदैन। तसर्थ उहाँहरूको विकास गर्नको लागि अब अगाडि बढिसक्नुभएका वा हुर्किसक्नुभएका वा वृद्ध भइसक्नुभएका समुदायलाई, व्यक्तिलाई केही गर्न नसकेला, तर भर्खर उम्रदै गरेका कलिला बालबालिकाहरूलाई चेतना दिन सकियो भने त्यो समुदायको विकास हुन्छ भनेर हामीले अहिले चाहिँ सम्पूर्ण चेपाङ बालबालिकाहरूलाई कम्तीमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क उपलब्ध गराउने, एक ठाउँमा बसेर टन्न खाएर शिक्षा आर्जन गर्न सक्ने अवसर सिर्जना गर्ने भनेर हामी लागेका छौँ। चेतनाको विकास हुन सक्यो भने केही समय, त्यो अलिकति टाइम त लाग्ला, समय लाग्ला,
फेरि अब यो चेतनाको विकास गर्नु भने लामो समय लाग्ने कुरा हो, आजको भोलि हुँदैन।
केही समय लाग्छ। हामीले अगाडिदेखि कार्यक्रम गर्दै आएका छौँ, त्यसको नतिजा देखिन थालिसकेको छ।
यहाँसम्म आइपुग्दा केही सकारात्मक परिवर्तन हुन थालेको छ।
यहाँसम्म आइपुग्दाखेरि धेरै सुधार भइसकेको छ, एकदम सुधार भइसकेको छ। अहिले कतिपय बस्तीमा तपाईँ जानुहोस्, यो चेपाङ समुदायको बस्ती हो र भने जस्तो तपाईँलाई लाग्न सक्छ। उहाँहरूको आर्थिक अवस्था राम्रो बनिसकेको छ, उहाँहरूको रहन सहन, बोलीचाली, वेशभूषा यताउति ठ्याक्कै यो चेपाङ समुदाय हो र भने जस्तो छैन क्या, उहाँहरू ठ्याक्कै परिवर्तन भइसकेको छ। जो अलि सचेत हुनुहुन्छ उहाँहरूले राम्रो अहिले विशेष गरेर बेनिघाट रोराङ गाउँपालिका तरकारीमा प्रसिद्ध छ। धेरैजसो समुदाय तरकारी पेसामा लाग्नुभएको छ, तरकारी उत्पादनमा लाग्नुभएको छ। माथिल्लो बेलमा केही बाख्रा पालन, मौरी पालन पनि छन्, त्योभन्दा बढी चाहिँ तरकारी नै हो। अहिले धेरै चेपाङ समुदायकै घरमा पनि राम्रै पैसाहरू भित्रिरहेको छ तरकारीबाट।
यो एउटा प्रगतिशील कार्यक्रम हो र यो अझै अगाडि बढ्दै जाउन्, अझै राम्रो हुँदै जाउन्, शुभकामना छ।
एकदम यस, धन्यवाद हजुरलाई।
र यो अहिले अब तपाईँको शाखा अन्तर्गत चाहिँ स्थानीय पूर्वाधार विकास सम्बन्धी नीति, कानुन अनि मापदण्ड र प्रविधि विकास अनुसन्धान जस्ता कामहरू पनि तपाईँको शाखा अन्तर्गत नै पर्छ।
हो, यस।
प्रशासनिक काम त भइ नै हाले। यो अन्तर्गत चाहिँ अब आउने योजनाहरू चाहिँ कसरी बनाउने अनि पूर्वाधार विकासमा चाहिँ कसरी काम गर्ने योजनाहरू के गरिराख्नु भएको छ, तपाईँले के सोचिरहनु भएको छ?
हामीले मौजुदा ऐन कानुन, सङ्घीय सरकारको र प्रदेश सरकारका ऐन कानुनको अलावा हामीलाई आवश्यक पर्ने धेरै ऐन कानुनहरू हामीले बनाएका छौँ।
नबाजिने गरी बनाउन पाइन्छ फेरि,
नबाजिने गरी एकदम एकदम हामीले बनाएका छौँ। ऐन, नियम, कार्यविधि, निर्देशिकाहरू निर्माण गरेका छौँ। विशेष गरेर योजना कार्यक्रमको लागि चाहिँ योजना तर्जुमा दिग्दर्शन सङ्घीय सरकारले नै एउटा बनाएको छ। त्यसलाई हामीले अझ सहज होस् भनेर हामीले केही कार्यविधिहरू निर्माण गरेका छौँ। अनि योजना कार्यक्रम सञ्चालन कार्यविधि हामीले निर्माण गरेका छौँ। योजना कार्यान्वयन पुस्तिका हामीले निर्माण गरेका छौँ। त्यो अनुसार हामी विशेष गरेर योजना शाखा मात्रै भन्दा पनि हाम्रो पूर्वाधार विकास शाखा छ, इन्जिनियरज्यू साहबको नेतृत्वमा योजना शाखा र पूर्वाधार विकास शाखा मिलेर हामीले समग्र पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हाम्रा ऐन कानुनहरूले हामीलाई अहिले चाहिँ सहज बनाइरहेको छ। ठ्याक्कै हामी त्यो ऐन कानुनमा टेकेर अगाडि बढिरहेको छौँ। त्यही भएर विवाद समुदायमा पनि विवाद छैन, कार्यान्वयन प्रक्रियामा पनि विवाद छैन, सहज रूपमा कार्यान्वयन भइरहेको छ।
त्यो एउटा सुखद पक्ष हो।
एकदम।
र अब अहिले यो हिउँदे अधिवेशन पनि सकिसकेको छ बेनिघाट रोराङ गाउँपालिकाको, र हिउँदे अधिवेशनभन्दा पछि संशोधन भएका कामहरूलाई पनि मजाले अब गर्न थाल्ने बेला भइसकेको छ, थालिसक्नु पनि भएको छ होला सम्भवतः। कस्ता कस्ता अब बजेट कम भयो भन्दै हुनुहुन्थ्यो, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ काटिए त? महत्त्वपूर्ण कार्यक्रम त कहीँ काटिएन?
छैन, हामीले कार्यक्रमको प्राथमिकता पहिल्यै गरेका थियौँ। हामीले कार्यक्रम तर्जुमा गर्दैमा यो कार्यक्रमहरू चाहिँ पहिलो चौमासिकमा कार्यान्वयन गर्ने, यो दोस्रो चौमासिक, यो तेस्रो चौमासिक भनेर वर्गीकरण गरेका थियौँ। जुन कार्यक्रमहरू अलिक कम प्राथमिकता थिए ती कार्यक्रम चौथो त्रैमासिकमा कार्यान्वयन गर्ने गरेर निर्धारण भएका थिए। ती कार्यक्रमहरू चाहिँ स्रोतको सुनिश्चित नभएको कारणले हामीले केही घटाएका छौँ। अहिले नयाँ कार्यक्रमहरू हामीले खासमा थपेका छैनौँ। हामीले अघिल्लो गाउँसभाले स्वीकृत गरेका केही कार्यक्रमहरू कटाएर बजेट नै सानो बनाएको हो। हाम्रो योजना कार्यक्रमलाई केही काटिएका छैनन्।
भनेको एकदम महत्त्वपूर्ण कार्यक्रमहरू काटिएका छैन।
महत्त्वपूर्ण कार्यक्रमहरू हाम्रो करिब करिब सम्पन्न भइसकेका छन्, केही कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्, तर सामान्य खालका कार्यक्रमहरू चाहिँ हामीले कटाएका छौँ। जुन कार्यक्रम अहिले सञ्चालन नगर्दा नि गाउँपालिकालाई खासै तात्विक फरक पर्दैन, होइन? यहाँको आर्थिक, सामाजिक, राजनैतिक विकासमा केही असर गर्दैन भन्ने खालका योजना कार्यक्रमहरू पनि हामीले कटाएका छौँ।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ तपाईँ आफू र आफ्नो शाखाले गरेका कामप्रति कति सन्तुष्ट हुनुहुन्छ?
म त्यति धेरै सन्तुष्ट हुन सक्ने व्यक्ति चाहिँ होइन, किनकि हामी कहाँ मेन पावर कम छ। मैले तपाईँलाई पहिले पनि भने, जनशक्ति अभावको कारणले हामीले गर्न सक्ने धेरै कामहरू अझ गर्न भ्याएका छैनौँ। त्यही भएर म आफू एकदमै पूर्ण सन्तुष्ट छैन। म आफूले जति खटिरहेको छु त्यसमा चाहिँ म सन्तुष्ट छु।
जति गर्न सक्नुभयो त्यसमा सन्तुष्ट हुनुहुन्छ?
व्यक्तिले गर्ने काम मैले पूर्ण रूपमा दिएको छु भन्ने मलाई लाग्छ, तर शाखाले नै गर्ने काम चाहिँ मैले सबै भ्याइरहेको छैन।
भनेको जति गरिनु पर्थ्यो त्यति गर्न सकिएन, जति गरेको छ त्यसमा चाहिँ सन्तुष्ट हुनुहुन्छ।
शाखाले गर्न सकेको छैन, सन्तुष्ट छु।
ठ्याक्कै ऱ्याङ्किङ गर्नु पर्दाखेरि मार्क दिनु पऱ्यो भने कति दिनुहुन्छ
म व्यक्तिलाई भन्नुहुन्छ भने 100% दिन्छु, 100 अङ्क दिन्छु, तर शाखालाई भन्नुहुन्छ भने चाहिँ मैले 70 अङ्क मात्रै दिन्छु।
हजुर तपाईँको शाखालाई? हुन्छ, हामी अन्त्यमा छौँ भनिसक्यौँ अघि नै। अन्त्यमा मैले सोध्न छुटाएको र यसै महत्त्वपूर्ण विषय थियो, आउनुपर्ने थियो भन्ने केही छन् र?
धेरै कुराहरू त आइसकेका छन्। विशेष गरेर बेनिघाट रोराङ गाउँपालिका यो भौगोलिक रूपमा एकदम विकट गाउँपालिका, ठुलो गाउँपालिका, तपाईँले अघि पनि जोड्नुभएको छ। नेपालको भक्तपुर जिल्लाभन्दा करिब करिब दोब्बर ठुलो छ बेनिघाट रोराङ गाउँपालिका। यसको सिमाना असमान छ है। हाम्रो वार्ड नम्बर 1 यहाँबाट धेरै टाढा छ। यसरी छरिएको छ अनि विभिन्न समुदायहरूको बसोबास रहेको छ। त्यहाँको रहनसहन, बोलीचाली, वेशभूषा सबै फरक फरक छ। त्यहाँ त्यो सबै समुदायलाई एकत्रित गरेर उहाँहरूको आवश्यकतालाई हाम्रो सीमित स्रोत र साधनले पुरा गर्ने गरी हामीले कार्यक्रमहरू बनाउनु परेको छ। त्यो कार्यक्रमहरू विशेष गरेर हाम्रो जनप्रतिनिधि एकदमै एक्टिभ हुनुहुन्छ अनि कर्मचारीहरू पनि सक्षम हुनुहुन्छ। जनप्रतिनिधि र कर्मचारी बिचको समन्वय एकदमै राम्रो छ बेनिघाट रोराङमा। त्यो भएर हामी अहिले अरू गाउँपालिकाहरूमा नाम चलेको गाउँपालिकाको रूपमा रहेका छौँ। त्यो एउटा गर्वको कुरो छ। हाम्रो जनप्रतिनिधिहरूको साथ सहयोग एकदमै हामी लिजामा देशभरमा राम्रो भयौँ।
बेरुजु त शून्य बेरुजु ल्याउन सफल नै हुनुभयो।
हामीले अघिल्लो आर्थिक वर्षमा बेरोजु शून्य भयौँ। अहिले पनि हामी राम्रो गरिरहेछौँ। त्यसै नयाँ कार्यक्रमहरू हामीले जस्तै पोषण सुधार केन्द्र हामीले सञ्चालन गरिरहेका छौँ। गाउँपालिका आफैले बाख्रा पालन केन्द्र सञ्चालन गरिरहेको छ, बाख्रा फार्म सञ्चालन गरिरहेको छ। हामी विभिन्न नमुनाका कामहरू गरिरहेछौँ। हामी अब नेपालमै पहिलोचोटि श्रीमद् भागवत हामीले सञ्चालन गरेर करिब 5-6 करोड रुपियाँ एउटा कोष स्थापना गर्न हामी सफल भएका छौँ। यसरी हामी नमुनाका कार्यहरू गरिरहेका छौँ। सबैभन्दा यो चाहिँ पहिलो जस हाम्रो अध्यक्षज्यूलाई रहन्छ। अध्यक्षज्यूको नेतृत्व एकदमै राम्रो छ। उहाँ एकदम एक्टिभ पनि हुनुहुन्छ, जताततै आफैले भ्याइरहनु भएको छ। उहाँको नेतृत्वमा रहेर यो टिम एकदमै समन्वय गरेर अगाडि बढिरहेको छ। तसर्थ हामीले बाँकी अवधिमा देखिने गरेर केही सुधार गर्न सक्छौँ भन्ने मेरो अपेक्षा हो।
हुन्छ, व्यस्त समयको बावजुद पनि यो समय दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धन्यवाद।
यस, धन्यवाद हजुरलाई पनि यहाँको महत्त्वपूर्ण रेडियोबाट यो समय दिनुभयो, मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि धेरै आभार प्रकट गर्छु।
उहाँ हुनुहुन्थ्यो बेनिघाट रोराङ गाउँपालिकाको प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख परशुराम घिमिरे सर। उहाँसँग आज हामीले यो शाखाले कस्ता काम गरिरहेका छन्, के के विषयहरूमा काम गरिराखेका छन्, योजनाहरू कस्ता योजनाहरू कार्यान्वयन भए, कस्ता कस्ता योजनाहरू छन्, यी यावत विषयमा छलफल गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, बेनिघाट रोराङ दर्पण कार्यक्रम सुनिदिनु भयो नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com बाट सुनिदिनु भयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ, तपाईँले सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 रहेको छ। तपाईँले neelkanthfm@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ र बेनिघाट रोराङ गाउँपालिकासँग सम्बन्धित सुझावहरू छन् भने चाहिँ तपाईँले बेनिघाट रोराङ गाउँपालिकामा नै आएर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हामीलाई सुनिदिनु हुने, हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद। फेरि एकचोटि भन्दै क्यामेरामा साथ दिनुहुने आकाश लम्सालसहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।